राङभाङ समवाय साहित्य सदनको आयोजनामा सभापति पी.आर. सुब्बाको विशेष अध्यक्षतामा आज साहित्यकार लोक थापाकृत राङभाङ खोला किनार पाखा साहित्य लेखन एक खोज पुस्तकको विधिवत रूपमा लोकार्पण कार्यक्रम सम्पन्न गरिएको छ। पोख्रेबुङ सार्वजनिक भवनमा सम्पन्न गरिएको उक्त कार्यक्रममा प्रमुख अतिथि कृष्ण सिंह मोक्तान रहेका थिए भने विशिष्ट अतिथिहरूमा क्रमैले डाक्टर प्राध्यापक कृष्णराज घतानी, डाक्टर प्राध्यापक राजकुमार छेत्री, डाक्टर गीता छेत्री, आकाशवाणी खरसाङका चिफ डिरेक्टर पारस चन्द्र आले, के, बी योगी, तेजमान बराईली, रीता ठकुरी आदि रहेका थिए। कार्यक्रमको थालनी दीप प्रज्वलनबाट गरिएको थियो। डाक्टर सुकराज दियाली र कृष्ण पी ठटालले सञ्चालन गरेको यस कार्यक्रममा तीनवटा मौलिक कृतिहरू लोक थापाकृत राङभाङ खोला किनार पाखा साहित्य लेखन, डाक्टर राजकुमार छेत्रीकृत भारतीय साहित्य निर्माता पूर्ण राई अनि अर्चना सुब्बाकृत एन अर्ट टु लाइफको एकैसाथमा आज लोकार्पण गरिएको थियो।
हामीले आफू जन्मेको माटो, आफू जन्मेको परिवेश, जग्गालाई माया गरिरहनुपर्छ। यहाँको हर कुरोलाई हामीले संरक्षण सचेत हामीले अगाडि बढाएर लानुपर्छ। हामी आफ्नै रोजीरोटीको निम्ति टाढा टाढा भए पनि तपाईँहरूलाई थाहा छ होला, मैले एक बार मलाई भाइरल पनि भयो, किनभने मैले राम्रो भनेको थिएँ। हाम्रो शङ्करदेव ढकाल सरले किरैको कोख लेखेको कुनै नयाँ विषयवस्तु होइन। योभन्दा अगाडि कवितामा मोहन कोइराला बोल्नु पनि साह्रै जताभावी जेसुकै बोल्नु हुँदैन भन्ने डर त्यहाँदेखि मलाई भयो, किनभने
प्रधानाध्यापक पनि हुनुहुन्छ। र पुस्तक राङभाङ खोला किनार पाखा साहित्य लेखनको एक खोज सार्वजनिक भएको घोषणा आजका प्रमुख अतिथि।
बहुमूल्य ग्रन्थको विधिवत लोकार्पण गरिरहेका छौँ। राङभाङ खोला किनार पाखा साहित्य लेखन यो अत्यन्त ऐतिहासिक, सांस्कृतिक, भव्य अनि तपाईँ हामी सबैलाई हृदयमा गम्भीर छाप पस्काउने साहित्यको यो सङ्ग्रह यति दिनसम्म हाम्रा विद्वान लेखक साहित्यकार श्री लोक थापाको तपाईँहरूको हृदयमा प्रवेश गरिरहेको छ। यो ग्रन्थ सार्वजनिक भयो।
हाम्रो नाम चाहिँ 81 हामीले
गर्नु हुँदैन र म तपाईँहरूको अमूल्य समय बेसी लिन चाहन्न र भन्नुपर्ने कुराहरू यो खोला किनार पाखा साहित्य लेखन एक खोजीमा प्राय प्राय आफूले जानेको कुरा, पत्र पत्रिकाबाट, किताबबाट लिएका कुराहरू र आफूले त्यसमा अलिकति आफ्नो कल्पनाले त्यहाँ रङ पोतेर।
यो पोख्रेबुङ बजार सामुदायिक भवनमा राङभाङ समवाय साहित्य सदनको समतत्त्वावधानमा एउटा विशेष साहित्यिक भेटघाट कार्यक्रम आयोजन गरिएको छ। यो साहित्यिक भेटघाट आयोजन गरिनुको महत्त्व के छ भनेदेखि आज हाम्रा एकजना तामाङ चियाबारीमा जन्मग्रहण गरेर ग्रिफिथ हाई स्कुल तक्दाका हेडमास्टर, प्रधान अध्यापक लोक थापाको एउटा कृति जुन चाहिँ राङभाङ खोला किनारा शीर्षकमा चाहिँ कृति हामीले यहाँनिर विमोचन गर्ने एउटा अवसर पायौँ। किनभने यो जुन चाहिँ समवाय साहित्य सदन छ, यो समवाय साहित्य सदन एउटा पुरानो, यो भेल्लीको राङभाङ उपत्यका क्षेत्रको एउटा पुरानो पञ्जीकृत संस्थान हो, साहित्यिक संस्थान। यसले पूर्ण रूपमा चाहिँ यहाँको कला, साहित्य, संस्कृतिलाई अघि बढाउन धेरै कामहरू गरिसकेको छ। यसले आफ्नो प्रकाशनको कामहरू पनि बेला बेला गरिरहेको छ। अनि यो जुन चाहिँ समवाय साहित्य सदनले विशेष गरेर यो ISBN number, त्यो नम्बरहरू पनि प्रदान गरिरहेको छ र धेरै कार्यक्रमहरू भए यहाँनिर, विशेष गरेर कतिपय प्रकाशनको कार्यक्रमहरू, जस्तै अब कार्यक्रमको प्रमुख अध्यक्ष, सभाध्यक्ष हाम्रो सङ्घकै PR Subba हुनुहुन्छ र आजको प्रमुख अतिथि चाहिँ विशेष गरेर चाहिँ वरिष्ठ विद्वान साहित्यकार, आध्यात्मिक व्यक्तित्व कृष्ण सिंह मोक्तान हुनुहुन्छ। त्यसपछि विशिष्ट अतिथिहरूमा प्रोफेसर डाक्टर कृष्णराज घतानी, त्यस्तो प्रकारले सरकारी महाविद्यालयका राजकुमार छेत्री, त्यस्तो प्रकारले लेखिका गीता छेत्री, त्यस्तो प्रकारले केबी योगी र विशेष गरेर तकदाबाट कतिजना तकदा साहित्यिक संस्थानका महानुभावहरू यहाँनिर उपस्थित हुनुभएको छ।